हाम्रो धरान टिमका भाइहरू सेकेन्ड म्याचको लागि वेटिङमा बसिरहे।
केराबारी गाउँपालिका वार्ड नम्बर
हाम्रो धरान फुटबलको ल मसँग हुनुहुन्छ धरान सिटीका कोच सागर घिमिरे।
त्यसै गरी पाइजाको तर्फबाट धन्यवाद ज्ञापन दिन चाहन्छौँ।
यो जुन बेलबारीले गरेको छ।
हेलो नमस्ते टु एभ्रीवान, फेरि पनि मेरो न्यू भ्लगमा तपाईहरुलाई स्वागत छ। र आज चाहिँ हाम्रो अन्डर 15 को चौथो दिन हो र अनि आज चाहिँ हाम्रो दोस्रो म्याच चाहिँ धरान फुटबल क्लब भर्सेस सुन्दर हरेचा बीच हुन गइरहेको छ। धरान टिमका भाइहरू सेकेन्ड म्याचको लागि वेटिङमा बसिरहेछ। यसरी धरान टिमको हाम्रो सबै हाम्रो धरान फुटबलको टिम भाइहरू चाहिँ वार्मअप गर्नुहुँदैछ। यहाँ भित्र गेम भएकोले गर्दाखेरि सेकेन्ड म्याच धरान फुटबल भर्सेस सुन्दर हरेचा बीच हुनु गइरहेछ। त्यही भएर हाम्रो भाइ हाम्रो सुन्दर हरेचाको भाइहरू पनि वार्मअप गरिरहेको तपाईहरुले देखिराख्नु भएको छ। अब केही समय पश्चाताप चाहिँ हाम्रो सेकेन्ड म्याच सुचारू हुनु गइरहेछ। हाम्रो धरान फुटबलको
केराबारी गाउँपालिका वार्ड नम्बर 9 का वडा अध्यक्ष गोपाल याखाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
चाहन्छु त्यहाँ प्राविधिक त्रुटिका कारण केही क्षण मैदानमा त्यहाँ अवसर बन्न सक्थ्यो। दिमागै रन्थन्ने हो, यो कुन टिम कुन हो नि बिर्सिसक्यो। प्रयास भइरहेको छ दुवै टोलीबाट। त्यहाँ अवसर बनाउन चाहन्छ सुन्दर खतरा भने धरान अवसरको खोजीमा धरानका लागि यो अवसर बन्न सक्छ। धरान कुनै पनि खतरा भने हुन पाएन त्यहाँ। यहाँ पनि मौरी सही सुन्दर जर्सी नम्बर 10 का खेलाडी छन् त्यहाँ, कुशल तामाङ छन् त्यहाँ प्रहारका लागि। सौर्य प्रहार, त्यो अवसर बन्ला। हेडिङमा पछि स्कोर गर्न चाहन्थे त्यहाँ सुन्दर रहेचाका खेलाडी। त्यहाँ खतरा दुवै टोली ठिकै प्रयास गरिरहेको देख्न सक्छौँ हामी। त्यो गन्ध यहीँ आयो, सब मैतिर आयो यार मोमोको है। त्यहाँ अवसर बनाउन चाहिरहेको छ धरान, त्यो अवसर बन्ला। क्लियर गरिदिएका छन् त्यहाँ सुन्दर सन्तोष राई थियो त्यहाँ थ्रोइनका लागि धरानका जर्सी नम्बर 4 का खेलाडी। यो मौकाको खोजीमा त्यहाँ अरुण सुनुवार थिए धरानका जर्सी नम्बर 19 त्यहाँ सुधारिएका छन्। यो अवसर बन्ला। खतरा पारेका छन्। सुन्दर रहेछ। त्यहाँ मौका बनाउन चाहन्थ्यो धरान, तर कुनै पनि खतरा भने हुन पाएन। सुन्दर रहेचाको डिफेन्डिङमा जहिले पनि खेलिरहेका खेलाडीहरूले कुनै पनि राम्रो प्रदर्शन गरिरहेका छन् हालसम्म। 1-1 बराबरीमा चलिरहेको छ यो खेल। पहिलो हाफको खेल मैदानमा मौरी प्रवेश गरेकाले केही क्षण
म्याच है त्यो अघिको।
तयारी गराउँछन्। रहेछ हेडिङका लागि तयार छन् खेलाडी, खतरा हुन दिन चाहँदैन। नभएकाले भोलि स्कोर गर्ने भन्ने एउटा अपेक्षा कायम छ। अवसर बन्न सक्छ त्यहाँ, यो बारमा लागेर
हेलो गाइस।
त्यहाँ यो गोल गर्न सफल भएको छ धरान। धरान अर्को मौका बनाउन चाहन्छ, यो अवसर बन्ला।
दिमागै रहन्छ नि यार बोल्नै। सुन तपाईँ पनि दौडिनु। यो प्रहार त्यहाँ धरानको तर्फबाट मौका बनाउन चाहन्छ धरान फेरि पनि त्यहाँ रैचाको डिफेन्डिङ लाइन देख्न सक्छौँ हामी। रैचाका जर्सी नम्बर 5का खेलाडी कुशल राई थिए त्यहाँ। धरान त्यहाँ मौका बनाउन चाहन्छ।
फर्स्ट हाफ भएको।
अब हाम्रो कार्यक्रममा आइपुगिएको रहेको छ हाम्रो प्रमुख अतिथिलाई।
केटा जुत्ता लाउँदै गर नि त अब तिमीहरू सक्यो 2-5 मिनट सक्यो खेल्दैन होला। नखेल्ने। अलिक ठाउँ पाएन क्या।
दिने हो त। ल आजको गेम चाहिँ 3-0 ले विजय भएको छ धरान फुटबल क्लब।
आज म्यान अफ the match हामी घोषणा गर्न गइरहेको छौँ। सबैको हात हातमा यो प्रसिद्ध पाल टिभी र त्यसै गरी फटाफट न्युजलाई पनि हाम्रो तर्फबाट
ल मसँग हुनुहुन्छ धरान सिटीका कोच सागर घिमिरे र आजको गेमको बारेमा अलिकति बताइदिनु होला।
धन्यवाद छ।
धन्यवाद ज्ञापन दिन चाहन्छौँ
यो ग्रुप गेम चाहिँ यो जुन बेलबारीले गरेको छ यो चाहिँ एकदम राम्रो हो।
र यस गेमलाई सफलतापूर्वक
यो फुटबलको लागि चाहिँ एकदम सपोर्टको लागि पनि यस्तो ग्रुप गेमहरू, एज गेमहरू चाहिँ गर्नुपर्छ।
खेललाई मनोरञ्जक तरिकाले अगाडि बढाएर अफिसियली एम्पायरहरूलाई पनि हामी आयोजकको तर्फबाट धन्यवाद ज्ञापन दिन चाहन्छौँ।
यस्तै कुराहरू चाहिँ सबैले सिक्नु पऱ्यो। यो बेलबारीले गरेको एउटा यो टुर्नामेन्ट चाहिँ हरेक ठाउँमा चाहिँ यस्तो हुनुपर्छ भन्ने चाहिँ लाग्दछ र हरेकले गर्नु पनि पर्छ।
जितको सेट चाहिँ हाम्रो सागर दाइलाई जान्छ। अब कोच उहाँ चाहिँ अब धरान फुटबलको एकमात्र कोच, उहाँले गर्दा नि धरान फुटबल टिकिरहेको छ।
र भोलि हाम्रो
ल दाइ धन्यवाद मेरो दाइलाई। ल ल
ल धन्यवाद भाइलाई पनि।
खेल।
यतिन्जेलसम्म सबैजनाले मेरो भ्लग हेरेर मलाई साथ दिनुभएकोमा सम्पूर्ण मेरो भ्युवर्सहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र मेरो भ्लगमा चाहिँ के कति कमजोरी छ तपाईँले चाहिँ कमेन्टमा मलाई बताइदिनु होला, म सुधार्ने प्रयास गर्नेछु। र यति छोटो समयमा मलाई धेरै माया दिनुभएकोमा सम्पूर्ण मेरो भ्युवर्सहरूलाई फेरि पनि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आउने दिनमा राम्रो राम्रो भ्लग बनाउने छु भन्दै मेरो भ्लग यहीँ टुङ्गाउन चाहन्छु। अर्को भ्लगमा भेटौँला। See you my next vlog.